हजुर नमस्ते तपाई सम्पूर्णमा म विशाल र इन्फो साथी युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। हजुर आज चाहिँ म तपाईहरु माझमा चाहिँ हामीले यो सामाजिक सुरक्षा कोषबाट प्रदान हुने चाहिँ विभिन्न सेवा सुविधाहरूमध्येको यो प्रसुति तथा शिशु स्याहार सम्बन्धी यो सुविधा लिनको लागि चाहिँ हामीले अनलाइन पोर्टलबाट चाहिँ कसरी आवेदन दिन सकिन्छ भनेर तपाईहरु माझमा चाहिँ म मेरो आफ्नो अनुभव सेयर गर्न गइरहेको छु। हजुर म चाहिँ 2024 जनवरीबाट चाहिँ यो सामाजिक सुरक्षा कोषमा आबद्ध छु। त्यो समयमा चाहिँ मैले श्रम स्वीकृति लिँदाखेरि चाहिँ यो सामाजिक सुरक्षा कोष अनिवार्य थियो। त्यसैले गर्दा त्यो समयदेखि हालसम्म चाहिँ म सामाजिक सुरक्षा कोषमै आबद्ध छु। हजुर सुरुका केही महिनामा चाहिँ यो एसएसएफको भुक्तानी चाहिँ मैले ई-सेवा मार्फत गरेको थिएँ। तर पछि चाहिँ यो 2024 अगस्ततिर चाहिँ मैले अनलाइन पोर्टल चाहिँ तपाईँ एसएसएफको अनलाइन पोर्टलमा लगइन गरेर चाहिँ यो पेमेन्ट प्रोसेसहरू चेक गरेको थिएँ। एक महिनाको, 2 महिनाको कति पेमेन्ट गर्नुपर्छ, एक वर्ष कति पेमेन्ट गर्नुपर्छ भनेर हेर्ने क्रममा चाहिँ एकमुष्ट एक वर्षको तिर्दाखेरि चाहिँ 10% डिस्काउन्ट देखेँ मैले। त्यसले गर्दाखेरि चाहिँ मैले 2024 अगस्तमा चाहिँ एकमुष्ट एक वर्षको चाहिँ मैले एसएसएफको भुक्तानी पेमेन्ट गरेको थिएँ कनेक्ट आइपिएस मार्फत र 10% डिस्काउन्ट पनि पाएको थिएँ। हजुर मैले चाहिँ यो सामाजिक सुरक्षा कोषको चाहिँ प्रसुति तथा शिशु स्याहार खर्च सम्बन्धी सुविधाको जानकारी चाहिँ यो सामाजिक सुरक्षा कोषको चाहिँ अफिसियल फेसबुक पेजबाट नै जानकारी पाएको थिएँ, जुन तपाईँहरूले यहाँ स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। हजुर मैले चाहिँ यो सुविधा लिनको लागि 2024 डिसेम्बरमा चाहिँ तपाईँको त्यहाँनिर एसएसएफको चाहिँ अफिसियल वेबसाइटमा चेक गरेँ। त्यहाँनिर चाहिँ वाट्सएप नम्बरहरू पनि रहेछ।
हजुर, मैले चाहिँ एसएसएफको वाट्सएप नम्बरमा चाहिँ टेक्स्ट गरेर सोधेको थिएँ सरहरूसँग। अनि सोध्ने क्रममा चाहिँ उहाँहरूले चाहिँ यो मैले सोधेको थिएँ, वैदेशिक रोजगारमा छु अनि यो सुविधाको लागि के गर्नुपर्छ भनेर सोधेको थिएँ मैले। उहाँले चाहिँ रिप्लाई गर्नुभएको थियो लास्ट 6 मन्थमा चाहिँ 3 महिनाको चाहिँ कन्ट्रिब्युसन चाहिँ नियमित आएको हुनुपर्छ भन्ने यसरी रेस्पोन्स पाएँ। अनि त्यस पश्चात मेडिकल इलिजिबल भएको हुनुपर्छ भनेको यसरी जानकारी दिनुभयो र मैले चाहिँ एसएसएफको मोबाइल एप्लिकेसनको स्क्रिनसट पनि उहाँहरूलाई पठाइदिएको थिएँ, मेडिकल क्लेम, एक्सिडेन्ट क्लेम सबै एक्टिभ छ भनेर। अनलाइन पोर्टलबाट ट्राई गर्दाखेरि चाहिँ भएन, लास्टमा सबमिट गर्दाखेरि कुनै प्रोसेस नै भएन। अनि त्यस पश्चात चाहिँ उहाँले अर्को नम्बर पनि दिनुभएको थियो सुजाता म्याडमको। उहाँ म्याडमसँग नै कुरो हुँदाखेरि कन्ट्रिब्युटर पोर्टल साइटबाटै गर्ने भनेर रेस्पोन्स गर्नुभएको थियो, तर गरेको भएन भनेर भन्दाखेरि त्यसपछि कुनै रेस्पोन्स आएन र मैले चाहिँ त्यस पश्चात चाहिँ ट्राई गरिनँ।
त्यस पश्चात मैले पनि अब भर्खरै स्टार्टिङ भएको यो सुविधा अब इम्प्रुभ होला पछि भनेर चाहिँ वास्ता गरिएन र त्यसको लगभग 6-7 महिनापछि अहिले 2025 जुन 30 तारिक मैले फेरि एकचोटि एप्लाई गर्न ट्राई गरेँ, रिएप्लाई गरेँ यो सुविधा पाउनको लागि। र यो सुविधा पाउनको लागि एप्लाई गर्दाखेरि चाहिँ यो पालि चाहिँ मेरो भयो। मैले चाहिँ 2025 जुन 30 तारिक यो 82 असार 16 गते चाहिँ एप्लाई गरेको। समथिङ 10 दिनको अन्तरालमा 2025 जुलाई 10 तारिक असारको 26 गते नै मैले चाहिँ आफ्नो ब्याङ्क खातामा चाहिँ यो सुविधाको रकम चाहिँ प्राप्त गरेँ, जुन तपाईँहरूले यहाँ स्क्रिनमा पनि देख्न सक्नुहुन्छ।
हजुर, तपाईँहरूले चाहिँ सामाजिक सुरक्षा कोषको चाहिँ प्रसुति तथा शिशु स्याहार सम्बन्धीको सुविधाको लागि जुन मैले आवेदन दिएको थिएँ त्यसको चाहिँ रकम आएको स्क्रिनमा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। देख्नुहुन्छ यहाँ तपाईँहरूले एसएसएफ क्लेम पेमेन्ट भनेर। अब यहाँ यो एसएसएफको चाहिँ यो मोबाइल एप्लिकेसनबाट पनि तपाईँहरूले चेक गर्न सक्नुहुन्छ क्लेम आएको पैसाको एमाउन्ट। हजुर, यहाँ देख्न सक्नुहुन्छ मेडिकल क्लेम, एक्सिडेन्ट क्लेम सबै एलिजिबल छ। यहाँ चाहिँ निरन्तर पेमेन्ट गरेको कारणले हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ इन्ट्रेस्ट, यहाँ क्लेम एमाउन्ट है। यो क्लेम एमाउन्ट भनेको चाहिँ जुन सर्भिसको लागि तपाईँहरूले आवेदन एप्लाई गर्नुहुन्छ त्यो सुविधा बापत चाहिँ पाउनुभएको रकम तपाईँहरूले यहाँ क्लेम एमाउन्टमा देख्न सक्नुहुन्छ।
र यो सुविधाको रकम चाहिँ अलिक घटेको रहेछ अहिले चाहिँ। तपाईँको 2024 डिसेम्बरमा मैले एप्लाई गर्दाखेरि चाहिँ यो सुविधाको लागि चाहिँ 17,300 रहेको थियो। तर हाल यो 2025मा मैले एप्लाई गर्दाखेरि चाहिँ 10,800 मात्रै मैले प्राप्त गरेँ। यतिको किन अन्तर भयो त मलाई थाहा भएन, तर यो सुविधाको रकम चाहिँ थोरै भए पनि मैले प्राप्त गरेँ। त्यस पश्चात तपाईँले चाहिँ यो एप्लाई गर्दाखेरि चाहिँ विभिन्न डकुमेन्टहरू मध्येको चाहिँ एउटा चाहिँ हस्पिटलमा बच्चा जन्मेको भने हस्पिटलबाट चाहिँ बर्थ सर्टिफिकेट होइन, हस्पिटल डिस्चार्ज पेपर होइन, जस्तै आफ्नो स्थानीय वडाबाट चाहिँ तपाईँको बच्चाको चाहिँ जन्म दर्ताको प्रमाणपत्र, अनि तपाईँको चाहिँ ब्याङ्क खाता अथवा चेकबुकको चाहिँ फोटो स्क्यान कपीहरू अपलोड गर्नुपर्ने हुन्छ। र यो म्यारेज सर्टिफिकेट पनि माग्ने गर्दछ, त्यो पनि तपाईँहरूले अपलोड गर्नुपर्ने हुन्छ। र मैले कसरी यो सुविधा पाउनको लागि चाहिँ एप्लाई गरेको थिएँ, तपाईँहरूलाई चाहिँ म मेरो कम्प्युटर स्क्रिनमा सेयर गर्न गइरहेको छु। आउनुहोस् अब लागौँ कम्प्युटर स्क्रिनतर्फ।
हजुरहरूले चाहिँ यो फेसबुकमा पनि यो सामाजिक सुरक्षा कोषको चाहिँ यो अफिसियल पेज यहाँनिर सोसियल सेक्युरिटी फन्डमा क्लिक गरेर चाहिँ यसको विभिन्न स्किमहरू होइन, तपाईँको सेवा सुविधाहरू के कस्तो रहेको छ भनेर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। थुप्रै छ यहाँनिर मध्ये यहाँनिर चाहिँ यो सुत्केरी शिशु स्याहार र बिरामी बिताको खर्च पनि पाइने भनेर यस्तो रहेको छ यहाँ। अब यहाँनिर थुप्रै छ होइन कन्डिसनहरू होइन। अब यसलाई चाहिँ म कसरी एप्लाई गर्न सकिन्छ भनेर स्क्रिन सेयर गर्न गइरहेको छु। हजुर, तपाईँले चाहिँ आफ्नो कम्प्युटरमा चाहिँ कुनै पनि ब्राउजर एउटा ओपन गर्नुहोस्। ब्राउजरमा गएर चाहिँ जस्ट तपाईँले SSF Nepal भनेर चाहिँ सर्च गरिदिनुहोस्। त्यसपछि तपाईँले सामाजिक सुरक्षा कोषको वेबसाइट पहिलो फर्स्टमै देख्न सक्नुहुन्छ। क्लिक गरिदिनुहोस् ssf.gov.np। यो साइट ओपन हुन्छ। त्यस पश्चात चाहिँ तपाईँले लगइन गर्नुपर्ने हुन्छ। लगइन गर्नको लागि चाहिँ अब यहाँ माथिपट्टि ब्लिङ्क गरेको तपाईँले देख्न सक्नुहुन्छ, यो सोसिस अनलाइन भनेर। तपाईँले यहाँ एकचोटि क्लिक गरिदिनुहोस्। त्यसपछि तपाईँको यो इन्टरफेस ओपन हुन्छ है। तपाईँले रोजगारदाता सूचीकरण, वैदेशिक रोजगारी होइन, लगइन गर्ने, आइडी बनाउने थुप्रै छ। जस्ट तपाईँले अलरेडी बनाइसक्नु भएको अवस्थामा चाहिँ योगदानकर्ताको पोर्टल भनेर यहाँ जस्ट क्लिक गरिदिनुहोस्। त्यसपछि तपाईँले यहाँनिर यो युजर नेम, पासवर्ड अनि SSID number राखेर चाहिँ लगइन गर्न सक्नुहुन्छ है। अथवा तपाईँले फर्स्टमा देख्न सक्नुभएको सोसिस अनलाइनको माथिपट्टि डाइरेक्ट कन्ट्रिब्युटर लगइन भन्ने पनि देख्न सक्नुहुन्छ। जस्ट यहाँनिर क्लिक गर्दा पनि तपाईँले चाहिँ यो योगदानकर्ताको पोर्टलमा लगइन गर्न सक्नुहुन्छ है। यहाँ तपाईँले आफ्नो युजर नाम अनि पासवर्ड, SSID लगाएर लगइन गर्नुहोला। मैले लगइन गर्छु। अब मेरो ड्यासबोर्डमा गएर तपाईँलाई देखाउन गइरहेको छु। मैले चाहिँ लगभग 24 महिना समथिङको पेमेन्ट गरिसकेको छु, 26 महिनाको चाहिँ मैले पेमेन्ट गरिसकेको छु। अब यसलाई हामीले त्यो सुविधा प्राप्त गर्नको लागि चाहिँ यहाँनिर तपाईँले क्लेम एप्लिकेसन भनेर देख्न सक्नुहुन्छ। यो चाहिँ अनलाइनको थ्रु नै हामीले चाहिँ एप्लाई गर्न सक्छौँ होइन। मैले वाट्सएपमा पनि सोधेको थिएँ। त्यस पश्चात तपाईँले चाहिँ यहाँनिर आफ्नो क्लेम एप्लिकेसन भनेर देख्न सक्नुहुन्छ। क्लेम एप्लिकेसनमा क्लिक गरिदिनुहोस्। त्यसपछि तपाईँलाई do you have submission number भन्छ। अब फर्स्ट टाइम तपाईँले एप्लाई गर्नु लाग्नु भएको छ भने चाहिँ गेट सबमिसन नम्बरमा क्लिक गरिदिनुहोस्। यो सबमिसन नम्बरलाई तपाईँले कपी गर्नुहोला। त्यस पश्चात ओके बटनमा क्लिक गरिदिनुहोस्। त्यस पश्चात तपाईँले यहाँ तपाईँको सबमिसन नम्बर आयो। यहाँनिर तपाईँको दाबी दर्ता मिति यो आएको छ होइन, र छान्नुहोस् भनेर चाहिँ यहाँनिर तपाईँले देख्छ चाहिँ हामीले क्लेम एप्लिकेसन गरेपछि चाहिँ यो सम्बन्धित यो रोजगारदाताले चाहिँ कुन कुन सेवा सुविधा पाउन सक्छ भनेर चाहिँ यहाँ ठ्याक्कै अटोमेटिक यसरी आउने रहेछ। अब यहाँ योजनामा क्लिक गरेपछि औषधि उपचार, स्वास्थ्य, मातृत्व शिक्षा, दुर्घटना सत्ता भनेर यसरी आउँछ। जस्ट यहाँ क्लिक गरिदिनुहोस्। त्यसपछि उपयोजना भन्ने अन्तर्गतमा क्लिक गर्नुहोस्। यहाँनिर चाहिँ मातृत्व हेरचाह भत्ता FWS भनेर यसरी आउँछ है। यति भएपछि चाहिँ म यसको लागि चाहिँ यो आवेदन दिनको लागि योग्य छु भन्ने अर्थ पनि राख्यो। जस्ट यहाँ क्लिक गरिदिनुहोस्। त्यसपछि यसरी यो फर्महरू आउँछ, हेर्नुहोस् है। यो फर्महरू आए चाहिँ यहाँ तपाईँको आफ्नो सम्पूर्ण डिटेलहरू यहाँ हुन्छ। यति भएपछि अब यहाँनिर तपाईँले आफ्नो ब्याङ्क डिटेल राख्नुपर्ने हुन्छ।
त्यस पश्चात तपाईँको यहाँनिर आफ्नो बुवा आमा श्रीमती सबै आफ्नो बाजे बोजूको तपाईँले चाहिँ केवाइसी अलरेडी भेरिफाई गराउनु होला। भेरिफाई चाहिँ यसरी आउँछ। त्यसपछि यहाँनिर बच्चाको जन्म मिति होइन सबै यो राखेर चाहिँ अनि त्यसपछि यो फाइलहरू देख्न सक्नुहुन्छ। बर्थ सर्टिफिकेट अनिवार्य, त्यो डिस्चार्ज पेपर हस्पिटलबाट त्यो अनिवार्य, अनि तपाईँको ब्याङ्क खाताको चेक स्क्यान कपी अनिवार्य भनेर यसरी यो फाइल चाहिँ अपलोड गरेर सबमिट गर्नुपर्ने हुन्छ है त। यो रेमिटान्स, मेरो रेमिटान्स खाता हो तपाईँको ब्याङ्कको, बचत खाता, नाम मेरो भइहाल्यो, ब्याङ्क खाता यहाँ अलरेडी छँदैछ। हजुर, अब यहाँनिर तपाईँले आफ्नो बच्चा कतिवटा जन्मेको होइन, जुम्ल्याहा कि होइन सिङ्गल हो त्यो लेखिदिनुहोस्। अस्पतालमा जन्मेको हो कि होइन, हो होइन यहाँ लेखिदिनुहोस्, राखिदिनुहोस्, हो भने हो, होइन भने होइन। बच्चाको जन्ममिति अनि यसअघि यो सुविधा लिनुभएको छ कि छैन, छैन। भुक्तानी योग्य रकम यहाँ तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ, 10,820 रहेको छ। अनि योगदान गरेको पछिल्लो 6 महिना भनेर तपाईँले यहाँ साइडमा देख्न सक्नुहुन्छ। अनि कार्यालय सुरु मिति 2080 9/29बाट सुरुवात गरेको म यो सामाजिक सुरक्षा कोषमा आबद्ध भएको। यति भएपछि अब यहाँनिर वाइल अपलोडिङ डकुमेन्ट चाहिँ आवश्यक कागजातहरूको यो अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ स्टार लगाएको चाहिँ अनिवार्य रहेको छ, अन्य तपाईँहरूले राख्न सक्नुहुन्छ। यहाँनिर बर्थ सर्टिफिकेट स्थानीय तहबाट वडाबाट इस्यु गरेको, चुज फाइलमा क्लिक गरेर तपाईँले फाइलहरू अपलोड गरिदिनु होला। यहाँनिर डिस्चार्ज समरी हस्पिटलको डकुमेन्ट, त्यसै अब ब्याङ्कको चेकको फोटो है। एकचोटि सर हेर्नुहोस्, सबै ठिक छ भने चाहिँ तपाईँले यहाँ टिक लगाइदिनुहोस् अनि यहाँ सबमिट बटनमा क्लिक गरिदिनुहोस् है। यहाँ ओकेमा क्लिक गरिदिनुहोस्। कृपया यो दर्ता पत्ती अपलोड गर्नुहोला भन्छ। यहाँनिर तपाईँले म्यारिज सर्टिफिकेट नै राख्न सक्नुहुन्छ। हजुर, तपाईँहरूले चाहिँ यो अपलोड गर्नुहुने डकुमेन्टहरू चाहिँ यहाँ 1 MB भन्दा चाहिँ सानो हुनुपर्छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै अब यहाँ म म्यारिज सर्टिफिकेट पनि अपलोड गर्न गइरहेको छु। अब यहाँनिर मैले बर्थ सर्टिफिकेट, म्यारिज सर्टिफिकेट अनि डिस्चार्ज, हस्पिटलबाट डिस्चार्ज भएको डकुमेन्ट र ब्याङ्कको डकुमेन्ट, चेक, ब्याङ्कको हिस्ट्री, त्यसपछि अन्य केही भए तपाईँले अपलोड गर्न सक्नुहुन्छ। यो सबै ठिक छ। सबमिट बटनमा क्लिक गरिदिन्छु म। अब यहाँ ओकेमा क्लिक गरिदिएँ। एकपल्ट सबमिट गरेपछि अर्कोपल्ट विवरण हेर्न परिवर्तन गर्न पाइने छैन भनेको छ। तपाईँले ओकेमा क्लिक गरिदिनुहोस्। छ कि तपाईँ रिचेक गर्न चाहनुहुन्छ, क्यान्सलमा गएर रिचेक गर्नु होला। मेरो चाहिँ सबै ठिक छ, ओकेमा गरेँ। वेट। हजुर, तपाईँले यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा form is submitted so no further change are allowed भनेर तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। त्यसमा ओके बटनमा क्लिक गरिदिनुहोस्। यसरी चाहिँ यसरी बस्छ है। अब यसलाई ड्यासबोर्डमा जाउँ। तपाईँले फेरि हेर्नको लागि चाहिँ क्लेम एप्लिकेसनमा गएर हजुर, यसरी चाहिँ मैले सामाजिक सुरक्षा कोषको चाहिँ तपाईँको यो अनलाइन पोर्टल साइटबाट चाहिँ यो मातृत्व हेरचाह भत्ताको लागि चाहिँ एप्लिकेसन सबमिसन गरेको थिएँ। यहाँ तपाईँले यसरी देख्न सक्नुहुन्छ। र चाहिँ कति समय लाग्ने रहेछ म तपाईँलाई चाहिँ पछि जानकारी गराउनेछु। यसरी नै तपाईँहरूले पनि यो मातृत्व हेरचाह भत्ताको लागि चाहिँ आवेदन दिन सक्नुहुन्छ। हस् त, भिडियो सम्बन्धी कुनै सल्लाह सुझाव जिज्ञासा भए कमेन्ट मार्फत जानकारी गराइदिनु होला। सुरक्षित बस्नुहोला। शुभदिन।